The main function of a draft tube is to, draft ट्युबको main function के हो? A increase water velocity, B recover kinetic energy, reduce head, increase temperatures of water. भन्नुहोस् त, भन्नुहोस् त, तपाईँहरूले नि भन्नुपर्छ अब।
बी हो सर, रिकभर काइनेटिक एनर्जी हो क्या?
हजुर, रिकभर काइनेटिक एनर्जी नै हो है। अनि त्यसपछि अब which of the following is reaction turbine? Reaction turbine चाहिँ कस्तो हुन्छ त्यो मलाई भन्नुहोस् त। एन्सर त दिन सक्नु होला। कस्तो टर्बाइनलाई हामीले रियाक्सन टर्बाइन भनिन्छ?
फ्रान्सिस टर्बाइनलाई रियाक्सन टर्बाइन भनिन्छ।
कम्बाइन्ड फोर्स युज गरेलाई होइन, दुईवटा मिक्स फोर्स चाहिँ युज गर्छ। यसमा चाहिँ वाटर फ्लो चाहिँ इन्टर गर्दाखेरि चाहिँ रेडियलमा हुन्छ अनि बाहिर जाँदाखेरि चाहिँ आउटलेट साइडतिर चाहिँ के हुन्छ त फेरि एक्जियल्ली चाहिँ आउट हुन्छ रेडियल। अनि यसको एन्सर चाहिँ अब फ्रान्सिस टर्बाइन है। ल, a turbine develop 4000 kilowatt under a head of 100 meter RPM, find specific speed. Specific speed चाहिँ पत्ता लगाउने, मेट्रिक भनेको चाहिँ आरपिएममा पत्ता लगा भनेको है। ल मलाई स्पेसिफिक स्पिडको चाहिँ फर्मुला भन्नुहोस् त कसैले। हामीले यो वाटर पावर इक्वेसन्स अनि यो स्पेसिफिक स्पिड यिनीहरूको फर्मुला चाहिँ जान्नुपर्छ है। कुनै पनि एन्सरहरू त्यहाँ हामीले त्यहाँ अप्सनहरू टिक लाउँदै गर्दाखेरि यो दुइटाबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ सल्भ गर्न सकिन्छ। NS is equals to NP root under P divided by H को पावर 5/4 or H को पावर 1.25 होला है। अब त्यसमा चाहिँ हामीले अब P को भ्यालु राख्ने भयो, 100 आरपिएम दिएछ त्यो NP भइहाल्यो, NP को भ्यालु राख्ने भयो। स्पेसिफिक स्पिड मेट्रिक त्यसमा 100 आरपिएम यसले हाइट दिएन, under head of 100 metre. अनि हेड चाहिँ हामीलाई चाहिँ 100 मिटर दिएको छ यो आरपिएम यहाँ क्वेसनमा लेखिदिए होइन, 100 मिटर भयो। अनि हेड चाहिँ 100 मिटर भयो। अब यो राखिसकेपछि हामीले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। आरपिएम 100 आरपिएम होला यो, अनि 100 मिटर होला। यो राखेर फाइन्ड आउट गर्न सकिन्छ। एकचोटि 100 आरपिएम र 100 मिटर हेड राखेर चाहिँ एकचोटि हेर्नुहोस् त। ओके, यसको एन्सर चाहिँ 50 आउँछ है, क्यालकुलेट गरेर हेर्नुहोस्। The function of surge tank in hydropower plant is, surge tank को फङ्सन भनेको के हो? सुन्नु भएको छ हजुरहरूले?
हजुर सर, सुनेको छौँ।
जस्ट ट्राई गर्नुहोस् न, रङ नै होस् केही भएन, रङ भएर केही हुँदैन, अहिले एक्जाममा रङ हुन नहुने हो होइन। ट्राई गर्नुहोस् अनि लोजिकल्ली ट्राई गर्नुहोस् होइन। अनि केही बुझ्छ भने म हजुरहरूलाई चाहिँ गाइड गर्छु कि मलाई नि सजिलो हुन्छ हजुरहरूलाई कसरी पढाउने भनेर।
हजुर सर, सर्ज ट्याङ्कको काम सर रिड्युस वाटर ह्यामर हो सर इफेक्ट।
वाटर ह्यामर हो, किनकि पेनस्टक पाइपमा चाहिँ वाटर आउँदै गर्दाखेरि चाहिँ प्रेसर इम्ब्यालेन्स हुनसक्छ। त्यो प्रेसरलाई चाहिँ के हुन्छ, एउटै लेभलमा युनिफर्म लेभलमा ल्याउनको लागि चाहिँ हामीले सर्ज ट्याङ्क चाहिँ राखिन्छ है। त्यो प्रेसरले गर्दाखेरि चाहिँ ह्यामर इफेक्ट चाहिँ आउँछ, प्रेसरमा इम्ब्यालेन्स भयो भने। In reaction turbine the flow of water is, reaction turbine वाटरको flow के हुन्छ? Tangential, radial, axial of mix, none of the above.
Sir axial or mixed.
Axial or mix, mixed चाहिँ हो एक्जियल। रियाक्सन टर्बाइनमा एक्जियल पनि भन्न मिल्यो, तिमी चाहिँ मिल्दैन त अलिकति। यसमा चाहिँ सी त हुनपर्ने हो, एक्जियल। रियाक्सन टर्बाइन र सुरुमा रेडियल जान पर्यो अनि निस्किँदा एक्जियल निस्किनु पर्यो। मिक्सले ठिक बनाएको छ नि त होइन, त्यो सी चाहिँ हुनुपर्छ। Which plant has fastest startup time? Startup time fastest कुन प्लान्टमा हुन्छ भन्यो?
Sir hydro power.
यो केसमा चाहिँ हाइड्रो पावरमा छिटो लोडमा सिङ्क्रोनाइज गर्न सकिन्छ भन्छ नि त। हाइड्रो पावरमा त हाइड्रो पावरमा होला, न्युक्लियर चाहिँ छ। अनि the ratio of actual work done by turbine to the energy supplied is called. योहरू हामीले पढेको छैन ल, अहिले चाहिँ हेरौँ ल। यो the main difference between impulse and reaction turbine. Impulse turbine र रियाक्सन टर्बाइनमा डिफरेन्स के छ? Impulse use only kinetic energy, reactions use both kinetic energy and pressure energy. Reaction use only kinetic energy, impulse use both. के भन्छ हाम्रो रियाक्सन टर्बाइनलाई हामीले वाटर स्ट्रिममा कसरी राखिन्छ अरे त्यो भन्नुहोस् त, त्यसैमै छ यसको एन्सर। हामीले चाहिँ रियाक्सन टर्बाइनलाई जहिले पनि वाटर स्ट्रिममा डुबाइन्छ भनेको मतलब त्यसमा दुईवटा चाहिँ फोर्सले काम गर्छ। एउटा चाहिँ वाटर आफै मुभ गर्दाखेरिको फोर्स लाग्छ अनि एउटा चाहिँ यसमा चाहिँ प्रेसर लाग्छ, भनेपछि दुईवटा लाग्ने भयो। हेर्नु त्यहाँ सुरुमा के भने impulse use only kinetic energy, reaction use both kinetic and pressure energy, होइन त? वाटर मुभ गर्दै गर्दाखेरि त्यो वाटर मुभ गर्दाखेरिको एउटा एनर्जी लाग्यो अनि अर्को एउटा प्रेसर एनर्जी लाग्यो, त्यही भएर एन्सर चाहिँ यसको ए हुनुपर्छ। अब यो इम्पल्समा मात्र हो नि त काइनेटिक एनर्जी लाग्ने, किनकि त्यो वाटर नोजलबाट चाहिँ वाटर जेट आउँछ, वाटर जेटले चाहिँ टेन्जेन्सियल पेरिफेरीमा चाहिँ स्ट्राइक गरेर चाहिँ व्हिललाई रोटेट गराउँछ नि त होइन। अब तपाईँ यहाँ अर्को तरिकाले पनि जान सक्नुभयो, कसरी जान सक्नुहुन्छ त? Reaction has no draft tube, होइन? हामीले के भनेको छौँ, अब त्यसलाई वाटर स्ट्रिममा डुबाउनु पर्छ। वाटर स्ट्रिममा डुबाइसकेपछि त्यसको त्यहाँ अर्को त्यसलाई वाटर डिस्चार्ज गर्ने ठाउँ पनि चाहियो। वाटर डिस्चार्ज गर्नको लागि चाहिँ हामीले ड्राफ्ट ट्युब राखिन्छ तलपट्टि, यो त हुनै पर्यो, त्यसलाई डी हुनै सकेन। अनि अरू के भने impulse work at low head, impulse त कहिले पनि लो हेडमा काम गर्दैन, सी अप्सन पनि हुन सक्ने भएन। अब बी अप्सन के भने reaction use only kinetic energy, impulse use both, होइन? इम्पल्सले कहिले पनि बोथ युज गर्दैन, रियाक्सनले काइनेटिक एनर्जी त युज गर्छ तर इम्पल्सले त बोथ त गर्दैन, त्यही भएर यो पनि रङ हुन सक्यो। बाँकी रहेको A, impulse use only kinetic energy, reaction use both kinetic and pressure energy, यो चाहिँ राइट भयो है। तपाईँहरू पहिला सुरु हामीले यहाँ चाहिँ अप्सनहरूमा डाइरेक्ट ध्यान दिनुभन्दा अगाडि क्वेसनलाई राम्रोसित बुझ्नुभयो भने के मिल्दैन त्यसलाई हटाएर पनि तपाईँको राइट एन्सरसम्म पुग्न सक्नुहुन्छ है। त्यही भएर क्वेसन्स हेरेर जान्नु भएन, मैले पढेको छैन भन्ने हिसाबले चाहिँ नजान्नुहोस्। तपाईँ सर्फेसली त्यसलाई बुझ्नु भएको छ भने पनि धेरै कुराहरू चाहिँ राइट हुन्छ, मिनिमम पनि मिस्टेक चाहिँ कम हुन्छ है। अब हाम्रो यहाँ the thermal efficiency of a modern coal fired system power plant is approximately, यो हामीले पढेका छैनौँ, यसलाई अनि पछि नै हेरौँला पढेर भइसकेपछि। The term head in hydro power plant refer to, केलाई रिफर गर्छ त हेडले हाइड्रो पावर प्लान्टमा? Height of dam, vertical distance between water source and turbine, diameters of penstock, height of turbine. केलाई यसले डिटरमाइन गर्छ हेडले? केलाई रिफर गर्ने भयो ल? यसले केलाई रिफर गर्छ त? टर्बाइनको हाइटलाई त गर्दैन, डायमिटर अफ पेनस्टक पनि गर्ने कुरो भएन, height of dam पनि होइन। मेन गरी हेड भनेको चाहिँ कस्तो हो भन्दाखेरि माथि तपाईँहरूको हेड रेसबाटको लेभलबाट टेल रेससम्मको लेभललाई भन्छ है। टेल रेससम्म लेभल ग्रस हेड भन्छ, अनि त्यसमा फ्रिक्सन लसहरू यिनीहरू घटाएपछि नेट हेड हुन्छ। भनेको मतलब तपाईँ के भयो त यसमा बी अप्सन हेर्नुहोस् त, vertical distance between water source and turbine है, यो हुनुपर्छ। Which of the following is not a component of hydroelectric power plant? अब हाइड्रोइलेक्ट्रिक पावर प्लान्टमा के के हो त? पेनस्टक त चाहियो हैन, बोइलर चाहिँ हुने भएन है।
बोइलर होइन।
नर्मल नर्मल कुराहरू नै सोध्ने हो तपाईँहरूलाई। ल, अब हामी चाहिँ हाम्रो कोर्सतिर अगाडि बढौँ। अब हामी यो सेलेक्सन अफ हाइड्रोलिक टर्बाइन पढ्दै गर्दाखेरि चाहिँ म फेरि हजुरलाई दुईवटा कुरा रिपिट गराउँछु। हाम्रो त्यो पावर वाटर इक्वेसन्स र अनि यो स्पेसिफिक स्पिडको फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। हामीले यो हाइड्रो पावर प्लान्टको क्वेसनहरू सल्भ गर्दै गर्दा त्यो दुईवटा क्वेसन्स चाहिँ हजुरले त्यो दुईवटा इक्वेसन्सहरू चाहिँ जान्नै पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, selection of hydraulic turbine. Hydraulic टर्बाइनलाई select गर्दै गर्दा के के फ्याक्टरलाई चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्छ त? अब हेड चाहिँ एकदम हाई छ भने त्यसमा चाहिँ कुन टर्बाइन युज गरिन्छ? हामीले पेल्टन टर्बाइन युज गरिन्छ। अब पेल्टन टर्बाइन युज गर्दै गर्दाखेरि चाहिँ हेड हाई भयो भन्ने बित्तिकै त्यसको चाहिँ के हुन्छ त? त्यसमा आउने चाहिँ के हुन्छ? वाटर फ्लो लो हुन्छ है। वाटर फ्लो लो हुने बित्तिकै चाहिँ के हुन्छ त? टर्बाइनको स्पिड चाहिँ के हुन्छ त? अब स्लो हुने भयो है। यो तिनवटा कुरा थाहा हुनुपर्ने भयो। अनि अब रियाक्सन टर्बाइनमा चाहिँ के हुन्छ त? रियाक्सन टर्बाइनमा चाहिँ हेड चाहिँ अब लो हुन्छ। हेड लो हुने बित्तिकै चाहिँ वाटर फ्लो बढाउनु पर्यो। वाटर फ्लो बढ्यो भने के हुन्छ त? हाम्रो रोटेसनल स्पिड पनि बढ्ने भयो, ठिक छ। हामीलाई चाहिँ के छ त भन्दाखेरि हाम्रो टार्गेट भनेको पावर सकेसम्म धेरै डेभलप गर्ने हो। अब हेड सानो छ भने हामीले फ्लो रेट बढाउन पर्यो, हेड ठुलो छ भने फ्लो रेट थोरै हुने भयो। त्यही भनेको छ यसले है फर्स्ट पोइन्टले। One of the factor to consider in the selections of hydraulic turbine is head. For different head range, different turbine are suitable. Very high head, that is 500 meter and above, Pelton turbine is generally employed. Reaction turbine is not suitable as due to high velocity of water, there will be rapid wear and friction losses. Generally चाहिँ हाम्रो चाहिँ यो 100 मिटरभन्दा माथिकोमा चाहिँ म्याक्सिमम पेल्टन टर्बाइन नै युज गरेको देखिन्छ है, यदि हेड चाहिँ हाई छ भने। नेपालको केसमा चाहिँ त्यही छ, किनकि नेपाललाई चाहिँ नेचुरल्ली पनि सपोर्ट गरेको छ, खोला नालाहरूको के छ हाइटहरू चाहिँ धेरै राखेर गरिएको छ, सकेसम्म खर्च कम गरौँ ड्याममा भनेर चाहिँ त्यो खालको नै भएको छ म्याक्सिमम केसमा होइन। त्यही 100 मिटरभन्दा माथिको केसमा चाहिँ पेल्टन टर्बाइन, यहाँ हेर्नुहोस् त, यहाँ पनि देखाइरहेको छ त्यो रातो रातो घेराले 100बाट 1000सम्मकोमा पेल्टन टर्बाइन देखाएको छ है। अनि 10बाट 100 पुग्दाखेरिको केसमा चाहिँ फ्रान्सेस टर्बाइन युज गरेको छ, अनि 10भन्दा तलको हाइटको लागि चाहिँ कप्लान टर्बाइन युज गरेको छ है। म्याक्सिमम एकदम कमनली युज भएको भनेको चाहिँ फ्रान्सेस टर्बाइन है, किनकि रन अफ रिभर चाहिँ धेरै हुन्छ नेपालमा, रिभरहरू धेरै भएको भएर त्यसले युटिलाइज गर्दाखेरि फ्रान्सेस टर्बाइन चाहिँ युज गरेको छ। अब पानी जम्मा पारेर गर्नु पर्यो, ठुलो स्टोरेज उसहरू बनाउनु पर्यो भने त्यो केसमा चाहिँ हाम्रो चाहिँ पेल्टन टर्बाइनहरू चाहिँ गर्छ। जस्तै अप्पर तामाकोसीमा चाहिँ एउटा पेल्टन टर्बाइन युज गरेको छ कुलेखानीमा। अब हेर्नुहोस्, for medium head above 30 meter and below 50 meter Francis turbine is usually use. However, impulse may also be used even at the expense of efficiency. भनेपछि हामीले फ्रान्सेस टर्बाइन युज गर्दाखेरि चाहिँ के भयो त, यहाँ 300 मिटरदेखि बाट चाहिँ 50 मिटरभन्दा तल भनेको छ है। तर चाहिँ यो 100 मिटर टु 10 मिटर जेनरली चाहिँ देखेको डेटाहरू चाहिँ हो है। जेनरली चाहिँ हाम्रो पावर चाहिँ हामी कति जेनेरेट गर्दैछौँ त्यसमा पनि डिपेन्ड गर्छ। त्यही भएर मैले अघि हजुरहरूलाई भनिसकेँ कि तपाईँहरूलाई चाहिँ क्वेसनले सोध्ला, यसको स्पेसिफिक स्पिड यति छ, यसको हेड यति छ, अनि यसको रोटेसनल स्पिड यति छ, तपाईँले चाहिँ अब भन्नुहोस् कुन टर्बाइन सेलेक्ट गर्न सकिन्छ भनेर भन्ला है। अब तपाईँहरूले त्यो डाइरेक्ट अप्सन टिक लाउँदै गर्दाखेरि हेड हेरेर टिक लाउन सकियो होइन, यस्तो कुराहरू चाहिँ हुन्छ। In case of considerable variations in head and load, Kaplan turbine give improved efficiency as compared to fixed blade and propeller turbine. यहाँ के भन्यो भन्दाखेरि प्रोपाइलर टर्बाइन युज गर्नु र कप्लान टर्बाइन युज गर्नुभन्दा चाहिँ हाम्रो कप्लान टर्बाइनले चाहिँ इफिसियन्सी चाहिँ राम्रो दिन्छ भनेको छ। अब स्पेसिफिक स्पिड चाहिँ कसरी युज गर्न सक्छ त अब हामीलाई सेलेक्सन अफ हाइड्रोलिक टर्बाइन गर्दाखेरि चाहिँ जेनरली चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पावर प्लान्ट डिजाइन गर्दाखेरि टर्बाइन र जेनेरेटर चाहिँ के हुन्छ त, यो दुइटाको साफ्ट चाहिँ एकअर्कासित चाहिँ के हुन्छ, कनेक्ट भएको हुन्छ। अनि तपाईँहरूले घरमा याद गर्नु भएको छ, डिजेल जेनेरेटर, सानो खालको डिजेल जेनेरेटर हामीले रन गर्नुभन्दा अगाडि हातले घुमाइन्छ नि, अथवा त्यो पानी युज गर्ने ट्र्याक्टर देख्नु भएको छ, त्यसलाई यो गर्नुभन्दा हातले घुमाएर चाहिँ एउटा स्टार्टअप दिइसकेपछि बल्ल घुम्छ नि त होइन। त्यस्तै गरेर के हुन्छ त, यहाँमा पनि यो टर्बाइनले चाहिँ के गर्छ त, जेनेरेटरको त्यो साफ्टलाई घुमाउँछ, अनि त्यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले गर्दा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ, अनि त्यही फिल्डले गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुने हो है। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यसको काम के छ भन्दाखेरि चाहिँ high specific speed is essential rate where the head is low and output is large, because otherwise the rotational speed will be low, which means cost of turbo generator and powerhouse will be high. यहाँ के भन्यो त भन्दाखेरि चाहिँ हेड लो छ, आउटपुट लार्ज छ है। हेड लो छ, आउटपुट लार्ज छ भने चाहिँ हामीले चाहिँ स्पेसिफिक स्पिड चाहिँ धेरै भएको युज गर्नु पर्यो, होइन भने चाहिँ हाम्रो चाहिँ टर्बो जेनेरेटरको कस्ट चाहिँ महँगो पर्छ भनेको छ है। अब हामीले यसलाई कुनसित कम्पेयर गर्न सक्छौँ त? हामीले speed NS is equals to NP root under P divided by H को पावर 5/4 यो फर्मुलामा युज गर्ने। अब यसमा हेर्नु त एच तल छ, एच तल भनेको मतलब चाहिँ अब हेड चाहिँ के हुन्छ, जति जति धेरै भयो त्यति नै के हुन्छ, स्पेसिफिक स्पिडको भ्यालु कम हुने हो होइन। अब यहाँ के भनिन्छ, हेड चाहिँ के छ, एकदम लो छ भने चाहिँ हेड कम भयो भनेको त स्पेसिफिक स्पिड धेरै युज गर्नु पर्यो नि त। रोटेसनल स्पिड पनि हामीलाई त्यही हिसाबले धेरै चाहिन्छ भनेको, नत्र चाहिँ कस्ट महँगो पर्छ। अनि यो स्पिड जति नै के हुन्छ त कम कम भयो त्यति नै चाहिँ लार्ज साइजको चाहिँ जेनेरेटर युज गर्न पर्ने हुन्छ है। त्यो हिसाबले चाहिँ जेनेरेटर टर्बो जेनेरेटर खरिद गर्दा महँगो पर्ने भयो नि त। हो, त्यही कुरालाई चाहिँ यसले भनेको। On the other hand, there is practically no need of choosing a high value of specific speed for high head installations because even with low specific speed, high rotational speed can be attained with minimum capacity plant है। यसले के भन्यो त, हामीलाई चाहिँ यदि चाहिँ हामीसित चाहिँ हाई हेड चाहिँ हामीले इन्स्टल गरिरहेको छ भने त्यतिखेर चाहिँ रोटेसनल स्पिड चाहिँ हामीलाई धेरै चाहिँदैन भने। अनि लो स्पेसिफिक स्पिड युज गर्दाखेरि चाहिँ रोटेसनल स्पिड चाहिँ के भयो त भन्दाखेरि चाहिँ मिनिमम क्यापासिटी अफ प्लान्टले पनि एटेन्ड गर्न सक्छ भन्ने कुरा गरे है। मेन हामीले यहाँ जान्न पर्ने भनेको चाहिँ यो थ्योरिटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली हामी गयौँ भने चाहिँ सजिलो हुन्छ हामीलाई। NS is equals to NP root under P divided by H, यही कुरालाई ख्याल गर्नुभयो भने सजिलो हुन्छ। यसमा त्यही भन्छ, अब स्पिड लो भयो भने चाहिँ अब त्यो रोटेसनल स्पिड, अब रोटेसनल स्पिडको आधारमा हामीले जेनेरेटर कसरी सेलेक्ट गर्छौँ त है। अब रोटेसनल स्पिडको आधारमा जस्तै एनएस भनेको रोटेसनल स्पिड भयो, एनपी भनेको नम्बर अफ पोल भयो, अनि एफ भनेको फ्रिक्वेन्सी। अब यहाँ हामीलाई के भयो त, हाम्रो चाहिँ यदि रोटेसनल स्पिड धेरै भयो, रोटेसनल स्पिड हेर्नुहोस् त नम्बर अफ पोलसँग त डिरेक्टली के अरे इन्डिरेक्टली प्रोपोर्सनल छ। अब यो हाम्रो यो फ्रिक्वेन्सी भनेको सधैँ 50 हर्ज हुन्छ, यो चाहिँ कन्सटेन्ट भयो भनेपछि चाहिँ नम्बर अफ पोलसित भयो। न अब हाम्रो स्पिड धेरै हुने बित्तिकै नम्बर अफ पोल्स कम हुने भयो, नम्बर अफ पोल्स चाहिँ कम हुने बित्तिकै जेनेरेटरको साइज घट्छ। अब साइज घट्यो भने के हुन्छ, जेनेरेटरको कस्ट घट्यो है। यो जेनेरेटरको कस्टसित रिलेटेड कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्पेयर गरिरहेका छौँ है। भनेपछि हामीले सस्तो सकेसम्म त हामीले कुनै पनि प्लान्ट बनाउँदै गर्दा इकोनोमिकल होस् भन्न सोचिन्छ नि त। त्यही हिसाबले चाहिँ अब यहाँ चाहिँ नम्बर अफ पोल कसरी घटाउने भन्ने कुरा सोचिँदो रहेछ हामीले। त्यसको लागि के हुन्छ, रोटेसनल स्पिड हामीले बढाउन खोज्दा रहेछौँ। As the turbine and generator are directly coupled, the rotational speed of turbine is same as synchronous generator as given by the relation, होइन? NS is equals to 120 F by NP. And as the rotational speed increases, the number of poles required is less, which decreases the size of generator and also the cost. The value of specific speed adopted should be such that it will give the synchronous speed of the generator. हामीले अब स्पेसिफिक स्पिडको भ्यालु चाहिँ एडप्ट गर्दै गर्दाखेरि चाहिँ सिङ्क्रोनस स्पिड अफ जेनेरेटर कति दिन्छ त्यो अनुसार चाहिँ हेरिन्छ। हामीलाई सिङ्क्रोनस स्पिड कति चाहिएछ, त्यही अनुसार चाहिँ हामीले स्पेसिफिक स्पिडको भ्यालु चाहिँ के गर्छ, एडप्ट गर्छौँ, लिन्छौँ भने है। अब टर्बाइनको इफिसियन्सीमा जेनेरेटर सेलेक्ट गर्न के हेल्प गर्छ त अब हामीलाई? अब हाम्रो मेन टार्गेट भनेको चाहिँ टर्बाइनमा भएका टर्बाइनले चाहिँ इफिसियन्सी चाहिँ हाई होस् भनेर युज गरिन्छ नि त हामीले। सकेसम्म हाम्रो काम भनेको हाई इफिसियन्सीमा होस्। जहिले पनि हाइड्रो पावर टर्बाइनको चाहिँ इफिसियन्सी, ओभरअल इफिसियन्सी चाहिँ 90%भन्दा माथि हुन्छ होइन अरूको भन्दा, जस्तो डिजेलहरूको यिनीहरूको 40देखि 50को बिचमा हुन्छ। क्या Efficiency of turbine selected should be such that it give the highest overall efficiency at various conditions. अब पार्ट लोड अपरेसन्स भने, पार्ट लोड अपरेसन्स भनेको चाहिँ पिक आवरमा हुने हो कि इनअफिसियन्ट लोड डिमान्ड चाहिँ हाई भयो अनि पावर इनअफिसियन्ट छ त्यस्तो बेलामा रन गर्ने हो कि, त्यो दुईटा कुरालाई चाहिँ म्याक्सिमम यसले चाहिँ भन्छ है। बेस लोड गराउँदा बेस लोडको केसमा चाहिँ के हुन्छ त, लोडसित रिलेटेड हुँदैन, त्योसित आफ्नो जति जति डेभलप गरे जेनेरेसन गरेको छ त्यहीलाई नै मानिन्छ। त्यही भएर त्यसको चाहिँ के हुन्छ, इफिसियन्सी हाई नै, इफिसियन्सी जति नै भए पनि त्यसले असर गर्ने भएन। तर हामीले चाहिँ पार्ट लोडको केसमा चाहिँ के हुन्छ त, इफिसियन्सी चाहिँ हाम्रो चाहिँ एफेक्ट गर्ने भयो, किनकि थोरै समयको लागि युज हुन्छ, थोरै समयको लागि युज हुँदै गर्दाखेरि चाहिँ यसको क्यापासिटी पनि कम हुन्छ। त्यही भएर यसको अपरेसन कस्टहरू चाहिँ अलिकति कम गर्नको लागि चाहिँ इफिसियन्सी चाहिँ के गरिन्छ त, हाम्रो चाहिँ हाई राख्नुपर्ने हुन्छ है। सकेसम्म इफिसियन्सी हाई हुने हिसाबले चाहिँ गरिन्छ। अब क्याभिटेसन्स भनेको के हो त? क्याभिटेसन्स भनेको चाहिँ यो वाटर भ्यापर्स बबल्स हो है। सानो सानो त्यो पानीको एयर बबल्सहरू चाहिँ त्यो टर्बाइनहरूमा देखिन्छ, त्यही कुरालाई भने हो। यो कस्तो केसमा हुन्छ त भन्दाखेरि चाहिँ वाटरको प्रेसर चाहिँ युनिफर्म नभएको केसमा चाहिँ देखिन्छ हो। यो चाहिँ अब भनेपछि कुन चाहिँ टर्बाइनमा चाहिँ लाग्ने भयो, तपाईँहरूले भनिदिनुहोस् त मलाई। हेलो, तपाईँहरूले मलाई एउटा कुरा भनिदिनुहोस्, क्याभिटेसन्स चाहिँ कुन टर्बाइनमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ हामीलाई? हेलो, सुनिराख्नु भएको छ?
हजुर सर, सुनिरहेछौँ।
मलाई भन्नुहोस् त हजुरहरूले, क्याभिटेसन्स चाहिँ कुन टर्बाइनमा चाहिँ धेरै लाग्छ? क्याभिटेसनले धेरै एफेक्ट पार्ने टर्बाइन चाहिँ कुन हो?
सर कप्लान।
नर्मली हामी भिजुअलाइज गरौँ न, कसरी भिजुअलाइज गरौँ भन्दाखेरि इम्पल्स टर्बाइन र रियाक्सन टर्बाइन हो हामीले म्याक्सिमम युज गर्ने। अब इम्पल्समा चाहिँ के हुन्छ, वाटरको इम्पल्सले स्ट्राइक गर्ने हो, भनेपछि वाटरसित कम इन्टरेक्ट हुने भयो। रियाक्सन टर्बाइनको केसमा के हुन्छ, वाटर स्ट्रिममा हामी डुबाएर राखिन्छ, भनेपछि बडी चाहिँ के हुन्छ, वाटरसित इन्टरेक्ट गर्ने भयो। भनेपछि रियाक्सन टर्बाइनमा चाहिँ धेरै हुँदो रहेछ क्याभिटेसन। त्यही भएर क्याभिटेसन भ्यालु चाहिँ हाम्रो सकेसम्म कम होस् भनेर एउटा क्रिटिकल भ्यालु चाहिँ इन्डिकेट गरेर सेफ जोनमा चाहिँ हामी टर्बाइनलाई चलाउँछौँ है। तपाईँहरू चाहिँ ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ हाइड्रो पावरहरूमा जानुभयो कि भएन?
सर हाम्रो सिलेबसमा थिएन हाइड्रो पावर सर।
ए, तपाईँको इलेक्ट्रिकलमा हाइड्रो पावरको थिएन है?
हजुर सर।
ए, टुरको लागि थिएन भन्नु होला, पावर प्लान्ट त भन्नुभएको है। हजुर चाहिँ के त इन्डियाबाट पढेर आउनु भएको हो र?
हजुर सर। यहाँ सर हाइड्रो पावरको सर छैन सर, हाइड्रो सिलेबसमै छैन सर पावर प्लान्टको।
हो ए, अब नेपालको केसमा चाहिँ अब हाइड्रो पावर प्लान्ट चाहिँ धेरै भएको भएर चाहिँ बढी इलेक्ट्रिकललाई फोकस गर्दै गर्दाखेरि चाहिँ 70% कोर्स चाहिँ हाइड्रो पावर रिलेटेडहरू नै हुन्थ्यो, ट्रान्समिसन लाइन र हाइड्रो पावरतिरको रिलेटेड भएर हुन्थ्यो। त्यही भएर हामीले यहाँ पढाउँदा पनि हाइड्रो पावरको लागि नै अलि बढी डिटेलली पढिरहेका छौँ। अब यो टर्बाइनको क्वेसन्सहरू आउँछ, अब अर्को चाहिँ हामी सोलरलाई डिटेल पढ्छौँ, सोलरको पनि क्वेसन्स धेरै पढ्ने चान्सेस हुन्छ है त।
अब के हुन्छ त भन्दाखेरि हामीले यहाँ क्याभिटेसन्स चाहिँ बढी चाहिँ रियाक्सन टर्बाइनमा चाहिँ फर्म हुन्छ, वाटर स्ट्रिममा भएको कारणले गर्दाखेरि चाहिँ। अनि त्यसमा प्रेसर इम्ब्यालेन्स भएपछि चाहिँ त्यहाँ सानो सानो चाहिँ त्यहाँ चोटहरू देखिन्छ। तपाईँहरू यदि हाइड्रो पावरमा जानुभएको भए त्यहाँ तिनीहरूले रिप्लेस गरेको टर्बाइनहरू चाहिँ त्यहाँ हुन्थ्यो है। अनि त्यो टर्बाइनमा चाहिँ के हुन्छ त, सानो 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 दाना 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 जस्तो स्ट्राइक गरेर स्क्र्याचेसहरू चाहिँ देखिन्छ। त्यो चाहिँ क्याभिटेसन्सले गर्दाखेरि हुने हो। अब टर्बाइन साफ्टको डिपोजिसन्स भनेको चाहिँ कसरी अलाइन गरेर राखिन्छ त नि हामीले टर्बाइन साफ्टलाई, होरिजेन्टल राखिन्छ कि भर्टिकल राख्ने कि, यो आधारमा पनि हामीलाई चाहिँ टर्बाइन सेलेक्ट गर्न चाहिँ यसले हेल्प गर्ने भयो है। कस्तो तरिकाले राखिन्छ त? अब यहाँ के छ भन्दाखेरि इम्पल्स युज गरिएछ कि हामीले टर्बाइन कि रियाक्सन युज गरिएछ भन्ने हुन्छ। यदि हामीले इम्पल्स युज गरेका छौँ भने अनि त्यसको चाहिँ के छ त, साइज चाहिँ ठुलो छ भने, त्यो टर्बाइनको साइज ठुलो छ, इम्पल्स टर्बाइन युज गरेछौँ भने चाहिँ हामीले चाहिँ होरिजेन्टल साइजमा साफ्टमा चाहिँ एरेन्ज गरिन्छ है, टर्बाइन ठुलो छ भने। अब पहिला पहिला पुरानो हाइड्रो पावरहरूको केसमा चाहिँ टर्बाइन ठुलो ठुलो हुन्थ्यो, मेटल स्ट्रक्चरहरू भएको कारणले त्यतिखेर पुरानो पुरानोमा चाहिँ होरिजेन्टल साफ्टहरू युज गरेको छ पेल्टन टर्बाइनमा। अहिले चाहिँ हामीले भर्टिकल साफ्टहरू पनि देख्न सकिन्छ है। यो हाम्रो अहिले अप्पर तामाकोशीमा चाहिँ भर्टिकल हो, भर्टिकल साफ्ट भएको चाहिँ पेल्टन युज गरेको छ। अनि रियाक्सन टर्बाइनको केसमा ठ्याक्कै उल्टो, रियाक्सन टर्बाइनको केसमा चाहिँ टर्बाइनको साइज ठुलो छ भने चाहिँ हामीले अब भर्टिकल साफ्ट एरेन्जमेन्ट गरिन्छ। वाटर क्वालिटी, अब वाटर क्वालिटी भनेको चाहिँ हामीले वाटरलाई पेनस्टकबाट पठाउँदै गर्दाखेरि त्यो वाटर को चाहिँ के हुन्छ, कहिले वाटर धेरै होला कहिले कम होला हो। यो केसमा चाहिँ प्रेसर त अब अनयुनिफर्म हुने भयो अथवा वाटरको भ्यालोसिटी अनयुनिफर्म हुने भयो। यो केसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामीले के गरिन्छ त, सर्ज ट्याङ्क राखेर मिलाइन्छ नि त। अनि अर्को टर्बाइन आफैमा चाहिँ एउटा यो रियाक्सन टर्बाइनको केसमा चाहिँ के हुन्छ, फ्रान्सेस युज गऱ्यौँ भने स्क्रल केसिङ हुन्छ, अनि हामीले कप्लान युज गऱ्यौँ भने स्पाइरल केसिङ हुन्छ। यो केसिङको मेन काम भनेको नै के हो त, यो वाटर क्वालिटीलाई चाहिँ के गर्ने हो त, वाटर क्वान्टिटीको लाई चाहिँ के भन्छ हामीले युनिफर्म बनाउनु हो है। अब अर्को यो वाटर क्वालिटी केसमा चाहिँ इम्प्योर मेटेरियल्सहरू त्यहाँ छ भन्ने मेटेरियलहरू कन्सिस्ट गरेछ भने त्यसले टर्बाइनमा गएर स्ट्राइक गर्छ, अनि त्यसले चाहिँ के हुन्छ, टर्बाइनलाई के गरिन्छ त, डिटोरेट गरिदिन सक्छ नि त है। त्यो कुराले गर्दा पनि वाटर क्वालिटी पनि चाहिन्छ राम्रो। अरू साथीहरू पनि बोलिदिनु भएको सजिलो हुन्थ्यो मलाई, हजुरहरूलाई पनि कति के बुझ्नु भएको छ त्यो अनुसार मैले चाहिँ एमसिक्यूहरू हजुरहरूलाई दिँदाखेरि सजिलो हुन्थ्यो। सकेसम्म बाँकी साथीहरू पनि बोल्नुहोस् है। अब चाहिँ हामी चाहिँ बिस्तारै अर्को युनिटतर्फ लाग्छौँ होइन, त्यही भएर तपाईँहरूलाई चाहिँ केही बुझ्न पर्ने छ माथितिरको छ भने मलाई भनिदिनुहोस् है खुलेर, मलाई पनि सजिलो हुन्छ, हजुरहरूलाई पनि मैले बढी आउटपुट दिन सक्छु।
सर यसको रेकर्डेड भिडियोहरू सेयर गरिदिनु होला।
मैले सेयर गरिदिएको छु। यो फर्स्ट क्लासको चाहिँ हाम्रो रेकर्डेड भिडियो चाहिँ बन्न सकेन, त्यहाँ रेकर्ड गर्न बिर्सेछु मैले, बिचमा बत्ती गएको थियो, त्यो भएन। अब त्यो मिल्यो भने फेरि अर्को एक दिन पनि पढाउँला। अहिले अरू बाँकी एउटा मैले हालिदिएको छु, यो पनि हालिदिन्छु है त।
ठिक छ सर।
अब डिजेल पावर प्लान्टमा चाहिँ अब के हो त, कस्तो कस्तो ठाउँमा हामीले डिजेल प्लान्ट देखाएका छौँ भन्नुहोस् त साथीहरूले।
हाँ?
डिजेल इलेक्ट्रिक पावर प्लान्ट हामी कस्तो कस्तो ठाउँमा देख्छौँ भन्नुहोस् त?
राहुल।
यो म्याक्सिमम हामीले देखायो हो नि त।
नयाँ ट्याक्सी यार।
साहिलजी, हजुर क्लासमै हुनुहुन्छ कि हुनुहुँदैन? रबिनजी?
हजुर सर।
बुझिराख्नु भएको छ नि है?
हजुर हजुर।
तपाईँहरू नि इन्टरेक्ट गर्नुहोस्, केही अप्ठ्यारो छ भने म पोइन्ट आउट गरेर राखिदिन्छु। अरू क्लासहरू पढ्दै गर्दा पनि सजिलो हुन्छ। सकेसम्म हामी इन्टरेक्ट गर्दै गयौँ भने क्वेसनहरू नि निस्किन्छ अनि हजुरहरूलाई एकदम सजिलो हुन्छ है पढ्दाखेरि।
हस्।
अब हाम्रो डिजेल इलेक्ट्रिक प्लान्ट चाहिँ म्याक्सिमम हामीले देखिरहेको नेपालको केसमा भने चाहिँ हस्पिटलहरूमा युज हुन्छ, ब्याकअपको लागि युज गरे हुन्छ नि त। अनि त्यसपछि चाहिँ ठुलो ठुलो कन्स्ट्रक्सनहरू गर्ने ठाउँमा राख्या हुन्छ, इन्डस्ट्रिजहरूले राखेको छ हैन, अथवा कमर्सियल बिल्डिङहरूमा हुन्छ। यसको मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि धेरै जस्तो हामीले कमनली चाहिँ पिक लोडहरू भएको ठाउँमा, ओभरलोडहरू छ भने, अनि इमर्जेन्सी सप्लाई चाहिँ अनि कन्टिन्यू सप्लाई चाहिराख्ने ठाउँहरूमा चाहिँ सप्लाई चाहिँ इन्टरप्ट नहोस् भनेर चाहिँ हामीले डिजेल इलेक्ट्रिक पावर प्लान्ट चाहिँ युज गर्छौँ है। अब यसको चाहिँ के छ त भनेपछि यो पिक लोडको लागि मात्र युज गर्ने भनेपछि यसको चाहिँ के हुन्छ, त्यस्तो ह्युज एमाउन्टमा चाहिँ हामीले चाहिँ निकालिँदो रहन्छ भन्ने पनि एउटा हिसाबले गर्न सकिन्छ। धेरै जसो ह्युज एमाउन्टमा पनि निकाल्न सकिन्छ। अब कुनै ठाउँमा हाइड्रो पावर नै छैन, त्यो केसहरूमा चाहिँ गर्ने भयो। अब यो खाडी मुलुकहरूमा केसमा चाहिँ यही डिजेल प्लान्टहरू नै ठुलो ठुलो हुन्छ हैन। अब डिजेल इलेक्ट्रिक पावर प्लान्ट हामीले राख्दै गर्दा के के कुराहरूमा ख्याल गर्नु पर्यो त, त्यो कुराहरूलाई बुझ्यौँ भने सुरुमा हाम्रो धेरै कुराहरूलाई चाहिँ एकदम सजिलो हुन्छ है। जस्तै हामीले डिजेल पावर प्लान्ट राख्दै गर्दाखेरि भनेको छौँ पिक लोडको लागि युज गर्छ भनेर, भनेपछि त यसको साइज पनि सानो हुने भयो, किनकि यसको जेनेरेसन सानो हुन्छ, भनेपछि यसले अकुपाई गर्ने स्पेस पनि सानो हुने भयो। अनि यसलाई हामीले के गरिन्छ त, राख्दाखेरि चाहिँ टाढा राख्नुपर्छ है। टाढा किन राख्नु पर्ला त्यसलाई पनि भिजुअलाइज गरौँ। अब यसले चाहिँ के गर्छ, डिजेलको एक्जस्टहरू निस्किन्छ, त्यसले चाहिँ एयर पोल्युसन गर्छ हैन। अनि अर्को चाहिँ के गर्ला, अर्को भनेको यसले चाहिँ नोइज प्रड्युस गर्छ हो। अब यो नोइज पोल्युसन गर्ने र एयर पोल्युसन गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ डेन्स पपुलेसन सिटीहरूबाट टाढा राखिन्छ, यो भयो। अब यो डेन्स पपुलेसनमा राख्दै गर्दाखेरि चाहिँ अब यसले चाहिँ पावरहरू कम जेनेरेट गर्ने हो। अनि त्यसपछि यसलाई चाहिँ के हुन्छ, लोड सेन्टरबाट नजिक राख्नुपर्छ नि भन्छ है भन्न चाहिँ फेरि, किनकि यो डिजेल प्लान्ट चलाउँदै गर्दाखेरि चाहिँ हाम्रो फ्युल कस्ट चाहिँ एकदम हाई हुन्छ। फ्युल कस्ट हाईमा हुँदै गर्दा हुन्छ हुन त, अनि त्यसै माथि चाहिँ यसको इफिसियन्सी पनि कम हुन्छ। अब यसको चाहिँ के हुन्छ, लोड सेन्टरबाट टाढा राख्यो भने त ट्रान्समिसन लस पनि भइदिने भयो, एफिसियन्सी त अझ नराम्रो हुने भयो नि त। त्यही भएर सकेसम्म लोड सेन्टरको पनि नजिक राखिन्छ। अनि यसलाई चाहिँ के हुन्छ, यसको राख्ने ठाउँ सेलेक्ट गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के कुरामा ख्याल गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसले स्पेस थोरै खान्छ। अनि यसलाई चाहिँ के हुन्छ, इनिसियल यसको कस्ट चाहिँ कम होस् भनेर हामीले सस्तो ठाउँ, जग्गाहरू पाउने ठाउँमा राख्नुपर्छ। अनि जुन ठाउँमा राखिएको छ त्यसको बेस चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। अब त्यो जोनमा चाहिँ अब दलदल खालको ठाउँहरू हुनु भएन, किनकि एकदम हेभी लोड मसिन्सहरूलाई ल्याएर हामीले त्यहाँ फिट गर्छौँ नि त। त्यही भएर त्यो भार धान्नको लागि बेस पनि के हुनुपर्छ, एकदम स्ट्रङ खालको बेस भएको ठाउँमा राख्नु पर्यो है।
अब यसको एडभान्टेज र डिसएडभान्टेजलाई हामीले सँगै सँगै जान सक्छौँ। अघिकै कुराहरूलाई पोइन्ट आउट गरौँ। यसले थोरै स्पेस खान्छ, एउटा एडभान्टेज भनेको यसले थोरै स्पेस खाने भयो। अनि यसको अर्को एउटा राम्रो विशेषता भनेको यसलाई क्विक स्टार्ट है, क्विक स्टार्ट दिन्छ। त्यही भएर यो चाहिँ हामीले चाहिँ हाइड्रो पावरहरूमा पनि ब्ल्याक स्टार्ट को लागि चाहिँ पनि ब्ल्याक स्टार्टको लागि पनि राखिन्छ, किनकि छिट्टो चाहिँ के हुन्छ स्टार्ट भन्ने कारण गर्दाखेरि चाहिँ ब्ल्याक स्टार्टहरू भएको केसमा पनि त्यो हाइड्रो पावरहरूलाई फेरि स्टार्ट गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि डिजेल प्लान्टहरू चाहिँ राख्ने गरिन्छ है।
You'll need to unlock your iPhone first.
अनि अर्को भनेको चाहिँ यो पोर्टेबल युज गर्न सकिन्छ यसलाई, त्यही भएर यसको यो पनि एउटा एडभान्टेज भयो। अनि अरू स्टिम प्लान्टहरूसित थर्मल प्लान्टहरूसित कम्पेयर गर्दै गर्दाखेरि चाहिँ डिजेल प्लान्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुलिङ चाहिँ एकदम चाहिँ के हुन्छ सजिलो छ है, त्यो पनि एउटा एडभान्टेज हो। Cooling is easy and required small quantity of water. अब हामीले अगाडि नै भनिसकेका छौँ कि यसले साइज थोरै खान्छ अनि यसको त्यो जेनेरेटरको पनि साइज सानो हुन्छ भन्ने बित्तिकै यसको कस्ट कम हुने भयो। Initial cost is less than other type of power stations. अब कोइलसित हामी कम्पेयर गर्दै गर्ने हो भने यसको थर्मल इफिसियन्सी चाहिँ एकदम हाई हुन्छ है, त्यो विचार पनि गर्न सक्यौँ हामीले। अब डिसएडभान्टेज के छ त? सुरुमै भन्न सक्यौँ हामीले एयर पोल्युसन र नोइज पोल्युसन्स गर्छ भनेर। अनि यसमा चाहिँ फ्युल चाहिँ एकदम कस्टली हुन्छ। हजुर भन्नुहोस् त।
सर फ्युल कस्ट नै भनिरहेको
अनि त्यसपछि यसलाई चाहिँ के हुन्छ एकदम इन्जिनहरू एकदम तात्छ नि त, त्यसलाई चाहिँ के हुनु त लुब्रिकेसन सिस्टम पनि राख्नु पर्यो, तर लुब्रिकेसन कस्टमा पनि लाग्ने भयो। अनि मेन्टेनेन्स पनि अब एकदम धेरै गर्नुपर्छ, त्यहाँ मेन्टेनेन्स कस्ट पनि एड भयो है। यो सबै कुराहरू कस्टले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो डिजेल प्लान्टमा चाहिँ देखिएको डिसएडभान्टेजहरू चाहिँ म्याक्सिमम देखेको कारण के छ, कस्ट नै बढाउने भएको भएर है, मेन्टेनेन्स कस्टहरू एकदम हाई गरिदिन्छ, इफिसियन्सी अनि कम छ, 30 देखि 40% मात्र छ। यही कुराहरूलाई चाहिँ ख्याल गरे पुग्छ डिजेल पावर प्लान्टमा। अब अर्को डिजेल इन्जिनहरू पढ्छौँ हामीले, त्यसलाई अलिक टाइम दिएर पढौँ, अरू पावर प्लान्टहरूलाई सकाउँ। अब साइट सेलेक्सनमा पनि अब त्यही कुराहरू ख्याल छ, distance from the load center, transition cost and loss in order to avoid the site should be near the load center and possible. अघि भनेको थियौँ नि हामीले ट्रान्सिसन कस्ट चाहिँ अनि लसेसहरूलाई चाहिँ घटाउनको लागि। एभाइबिलिटी अफ फ्युल, प्रशस्त मात्रामा चाहिँ फ्युल एभाइलेबल हुन पर्यो, अनि त्यो फ्युल पाएको फ्युल रिजनेबल प्राइसमा हुनु पर्यो, किनकि एकदम कस्ट हाई हुन्छ नि त फ्युलको, अनि भोलाटाइल पनि हुन्छ कस्टको, फ्युलको कस्ट। त्यही केसले गर्दा एउटा रिजनेबल प्राइसमा चाहिँ हुनु पर्यो भनेको। एभाइबिलिटी अफ ल्यान्ड, ल्यान्डको एभाइबिलिटी कस्तो छ त? The land should be available at the cheap rate to keep the capital cost of the plant to reasonable price, हैन। यो अघि हामी माथि कुरा गरिसकेका छौँ यो सबै कुरा। एभाइबिलिटी अफ वाटर, प्रशस्त मात्रामा चाहिँ वाटर हुनु पर्यो, कुलिङ पर्पजको लागि वाटर चाहिन्छ नि त। अनि डेन्स पपुलेसनबाट टाढा राख भनेको छ, किनकि योबाट निकाल्ने नोइज पोल्युसन र एयर पोल्युसनले गर्दा हो यो भएको। ल्यान्ड सेलेक्ट गर्दै गर्दा कस्तो गर्नु पर्यो भन्दाखेरि चाहिँ the land should be of high bearing capacity to withstand the load of the plant and also vibration transmitted from the compressors and diesel engines. हो, हेभी मेसिन्सहरू राखिरहेका हुन्छौँ, त्यहाँ कम्प्रेसर र डिजल इन्जिनले निकाल्ने भाइब्रेसनलाई चाहिँ के भन्छ विथस्ट्यान्ड गर्न सक्ने हाई बियरिङ क्यापासिटीको चाहिँ के हुनुपर्छ, ल्यान्डहरू चाहिँ स्ट्रक्चरहरू चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ भन्ने।
अनि यो availability of transportation facility चाहिँ जुनसुकै प्लान्ट युज गर्दाखेरि पनि एकदम ध्यान दिनुपर्ने कुरा, किनकि त्यसमा चाहिँ हामीले ठुलो ठुलो मसिन्सहरू लग्नुपर्छ नि त। अब त्यहाँ त्यो लग्दै गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी त सजिलो सजिलो हुनु पर्यो अनि एभाइलेबल भएको हुनु पर्यो नि। कहाँ कहाँ युज गर्न सक्छ? They are use as a central stations for small or medium power supply. They can be used as standby plants to hydroelectric power plant and steam power plant for emergency service. Emergency service भनेको चाहिँ कहिले कहिले अब मेन्टेनेन्समा लाग्नु पर्ला, फुल चाहिँ हामीले त्यो प्लान्टलाई चाहिँ बन्द गऱ्यौँ अथवा चाहिँ सुरुमा अन प्लान्टलाई चाहिँ चलाउनु पर्ने छ, त्यो केसमा चाहिँ हामीले चाहिँ ब्ल्याक स्टार्ट गर्नुपर्छ। त्यो ब्ल्याक स्टार्ट गर्दै गर्दै हामीलाई चाहिँ अर्को एउटा चाहिँ प्लान्टसित कपल गराउनु पर्ने हुन्छ। अहिलेको केसमा चाहिँ हाम्रो सबै चाहिँ ग्रिडमा कनेक्सन भएको हुन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ यता ग्रिडबाट अर्को सप्लाईबाट लाइन ल्याएर चाहिँ स्टार्ट गरिन्छ होइन, ब्ल्याक स्टार्ट यसरी गरिसकिन्छ। अब पहिला पहिला अब अलिकति चाहिँ ग्रिडबाट सेपरेट भएको ठाउँहरूको केसको लागि चाहिँ अनि यो चाहिँ एकदम आवश्यक, अनि भर्खरै नयाँ बन्दैछ भने त्यो केसमा चाहिँ एकदम आवश्यक भयो यो है। They can be used as a peak load plant in combinations with thermal and hydropower plant. Peak load को केसमा अब यो लोड डिमान्ड एकदम हाई भएको केसमा अब बेस लोड प्लान्ट छ, त्यसले सफिसियन्ट दिन सक्दैन होइन भने त्यो केसमा चाहिँ हामीले चाहिँ यसलाई डिजेल प्लान्टलाई चाहिँ पिक लोडमा पनि युटिलाइज गर्न सक्यौँ थोरै समयको लागि। Mobile power generation, mobile power generation किन भनेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा सानो साइजको हुने र थोरै स्पेस अकुपाई गर्ने भएको भएर यसलाई मोबाइल पावर जेनेरेसन्स भनेको है, अथवा पोर्टेबल पनि भन्न सकिन्छ। For starting large steam base power plant, अहिले भन्यौँ नि स्टार्ट गर्नको लागि, ब्ल्याक स्टार्टको लागि हो है त्यो भनेको। कति ब्ल्याक स्टार्ट भनेको कस्तो भन्दाखेरि त्यहाँ कति पनि पावर चाहिँ जेनेरेसन भएको छैन, त्यो बेलाको केसमा चाहिँ समथिङ पावर दिएर चाहिँ हामीले चाहिँ स्टार्ट गर्छौँ। अरू क्लासमा चाहिँ हामी यसलाई अलि बढी डिटेलमा पढ्छौँ। ठिक छ, अब आजलाई यति भयो। अब दुई चारवटा कुराहरू तपाईँलाई केही छ भने सोध्नुहोस्, अनि त्यसपछि हामी क्लास इन्ड गरौँला है त। साहिलजी।
हजुर सर।
तपाईँहरू इन्टरेक्ट गर्नुहोस्, केही सोध्नु छ भने सोध्नुहोस्। तपाईँहरू योभन्दा अगाडिको दुई चारवटा क्लास पनि छुटाउनु भएको छ। केही छ क्वेसन्स हजुरलाई सोध्न पर्ने?
तर त्यो पुरानो सरको नोट भए पनि सेन्ड गरिदिनु है, फर्स्ट सेकेन्ड क्लासको त्यो रेकर्डेड रहेनछ।
यस्तो गर्छौँ हामी, अब तपाईँहरूलाई चाहिँ अब यो क्लास सकेपछि चाहिँ एमसिक्यू र नोट सँगसँगै नै दिन्छौँ हामी तपाईँहरूलाई।
हजुर।
प्रत्येक क्लासमा सकिने दिन्छौँ कि तपाईँहरूलाई चाहिँ क्लास अब हामीले कुनै पनि च्याप्टर नयाँ पढाउँदै गर्दा सुरुमा दिउँ नोट, सुरुमा दिँदा सजिलो होला है।
हजुर सर, सुरुमै दिनु होला।
सुरुमै दिनु सर।
ल हुन्छ हुन्छ, त्यसो भए यो हामी सुरुमै प्रोभाइड गर्छौँ हजुरलाई अबदेखि। अब इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको साथीहरू पनि हुनुहुन्छ होला, हजुरहरूको चाहिँ सीको क्लास आज पनि नहुन सक्छ, सर चाहिँ अलि बिरामी भएर चाहिँ क्लास कन्डक्ट गर्न सकेको छैन, त्यही भएर हजुरहरू चाहिँ त्यसको पनि म नोटहरू प्रोभाइड गरिदिन्छु, हजुरहरू प्र्याक्टिस गर्दै गर्नुहोस्। अनि अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हिसाबले पनि पढ्दै जानुपर्छ अनि नबुझेकोहरू कलेक्सन गर्दै जानुहोस् है। एउटा डिस्कसन ग्रुप बनाइन्छ, त्यहाँ हजुरहरूले क्वेसन सोध्नुपर्छ, सोधिसकेपछि चाहिँ हामीलाई नजाने कुरा सोद्धाखेरि चाहिँ हामी त्यो कुरा चाहिँ सरहरूतिर लगेर चाहिँ सबै मिलेर चाहिँ क्वेसन सल्भ गरेर पनि पठाउँछौँ हजुरहरूलाई। नबुझेकोहरू कुनै फेरि एक्स्ट्रा दिन पर्ने च्याप्टरहरूमा पनि एक्स्ट्रा एफोर्ट लगाएर दिन्छौँ होइन। त्यो तपाईँहरू चाहिँ आफ्नो प्रिपरेसनमा पनि अघि बढ्नुहोस् है अब। अनि सकेसम्म चाहिँ मक टेस्टहरू चाहिँ नछुटाउनुहोस्।
ठिक छ sir. Sir, chapter 2 electrical machines sir पढाइसक्नुभयो?
पढाएको छैन। अब सायद अब हाम्रो चाहिँ यहाँ सर मेसिन पढाउने सर अलि बिजी भएर चाहिँ हामीले हो अहिले पढाउन नखोजेको, न त सुरुमा पढाउँथ्यौँ। अबको दुई चारवटा दिनपछि चाहिँ हामी मसिन नै सुरु गर्छौँ होला है।
ठिक छ सर।
अनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको साथीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहान र बेलुका दुइटै पनि क्लास हुनसक्छ है। बेलुका पनि क्लास हुने, बिहान पनि क्लास हुने, यो कुरा नि ख्याल गर्नुहोस् हजुरहरूले, किनकि अलिकति धेरै कोर्स छ नि त, कोर्स अलिकति धेरै छ। अब जस्तै मेसिन पढाउँदाखेरि तपाईँलाई एक दुई दिनमा सकेर भएन, अलि डेप्थमा जानु पऱ्यो। तपाईँहरूलाई म्याक्सिमम् हामी पावर इलेक्ट्रोनिक्स अनि मेसिनहरू पढ्दै गर्दाखेरि चाहिँ डेप्थमा जानै नै पर्ने हुन्छ। ब्याचलरमा चाहिँ अलिकति धेरैले समस्या भोगेका सब्जेक्ट पनि हुन् नि त यिनीहरू, त्यही भएर अलिकति लामो नि गइन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ बिहान बेलुका क्लास गरेर नि लैजान सक्छौँ। तपाईँहरूले चाहिँ त्यो ख्याल गर्नुहोस् है। ल आजको क्लास एन्ड गरौँ है त।
हुन्छ सर।
ल।